बेला हामीसँग संवादको लागि विश्लेषक माधव पराजुली हुनुहुन्छ। पराजुली सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कसरी हेरिराख्नु भएको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको विकल्प छैन, हामी आयातित सभापति चाहँदैनौँ भन्ने हिसाबले राजसभाले विस्तारित बैठक चितवनमा सम्पन्न गर्यो र समानुपातिक उम्मेदवारहरूको लागि आह्वान पनि गरेको छ, हैन? हामी यो क्राइटेरिया पुरा भयो भने तपाईँहरूको उम्मेदवारी स्वीकार गर्छौँ भन्ने कुरा पनि गरेको छ र अगाडि समानुपातिक उम्मेदवार भयो, जसले समानुपातिक उम्मेदवार भएर सांसद भए उनीहरूलाई फेरि पुनः नदोहोऱ्याउने कुरा पनि गरेको छ। कतिपयले यसलाई असाध्यै राम्रो भनिराखेको छ। अनि रवि लामिछानेको विकल्प छैन राष्ट्रमा भन्ने कुरा पनि निष्कर्षमा पुगेको छ राष्ट्रमा। सही हो यो?
सबैभन्दा पहिला जो स्वतन्त्र पार्टी रासपाका सभापति कारागार हुँदै गर्दाखेरि पनि चितवनमा भएको जुन बृहत भेला र जुन भेलाबाट सम्पन्न केही बुँदा निर्णय सहितको चाहिँ कार्यक्रमलाई चाहिँ सफल पारेकोमा धन्यवाद कार्यवाहक सभापतिलाई।
हजुर। हो,
जहाँसम्म रासपामा रवि लामिछानेको विकल्प छैन भन्ने सवालमा त्यो एकदमै सकारात्मक र सही निर्णय गर्यो, त्यस एकदम अन्तिम सत्य पनि त्यही हो।
विकल्प छैन भन्ने हिसाबले निष्कर्षमा पुग्यो राजसभा। अन्तिम सत्य त्यही हो, होइन?
यस कारणले कि जहाँ रवि छ त्यहाँ रासपा छ, किनकि रविको ब्रान्ड नै रासपा हो, रासपाको ब्रान्ड नै रवि हो।
के छ अनि अस्ति रवि लामिछानेको शुक्रबार कार्की आयोग, गौरीबहादुर कार्की पूर्व न्यायाधीशको नेतृत्वमा बनेको यो जेनजी आन्दोलनको जनधनको क्षतिबारे बुझ्नको लागि उच्चस्तरीय न्यायिक जाँच आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले सिंहदरबार बोलाएर 8-9 घन्टा रविको बयान लियो। के सोध्यो होला बयान लिनुपर्ने र ओली लेखक हो, तर किन यसरी रवि लामिछानेको बयान लियो भन्ने हिसाबले पनि चर्चा भयो। कसरी हेर्नुभयो यो विषयलाई?
सबैभन्दा पहिला गौरीबहादुर कार्की उच्चस्तरीय छानबिन आयोगका सभापति, जसले बयानको क्रममा सामान्यतया रविबाटै सुरु गर्नुपर्ने र रविबाटै चाहिँ प्रक्रिया अगाडि बढाउनु पर्नेमा पक्कै पनि रवि बेगर यो देशको भविष्य छैन। त्यसकारणले रविसँगका कमी कमजोरी छन् भने पनि के छन् र रवि सही छन् भने पनि कहाँसम्म सही छन् भन्ने कुरा चाहिँ दुवै कुरालाई चाहिँ नि निष्कर्षमय बनाउँदै त्यसलाई चाहिँ सकारात्मक अगाडि बढाउनको लागि चाहिँ रविलाई नै पहिला बोलाइएको होला जस्तो लाग्छ। नकारात्मक
होइन, अब नक्खुबाट बाहिरिँदै गर्दाखेरि कैदीहरू बाहिरिँदै गर्दा रवि लामिछाने पनि निक्लिए।
हजुर हजुर हजुर
रवि लामिछाने गृह सचिव स्तरीय निर्णयबाट त्यो पत्र देखाउने निस्क्यो भन्ने कुरा आयो। कतिपयले त्यो पत्र नक्कली भन्ने कुराहरू नै आयो।
हजुर
त्यो कैदी भगाउन अथवा रवि लामिछाने आफै निस्केका हुन् कि अथवा त्यहाँ सुरक्षा चुनौती थपेर निस्किन बाध्य भएको हुन् कि भन्ने हिसाबमा बुझ्यो भन्ने कुरा। तर त्यत्रो 9-10 घन्टा लाग्छ
यसो त्यो मात्रै नभएर विषयलाई चाहिँ नि बहसको विषय बनाउनु भन्दा पनि विषयलाई चाहिँ नि समस्या समाधानको विकल्प खोज्नु चाहिँ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ। जहाँसम्म रवि लामिछाने कारागारबाट भागे र चाहिँ भगाए भनेर चाहिँ नि पेपराइज पनि गरियो नि, भित्तामा भगौडा भनेर पोस्टर टाँस्ने कामसम्म पनि गरियो नि।
भन्ने हिसाबले आयो नि चर्चा, होइन? ओहो,
कसले गरेको थियो होला त्यो भन्दा राजनीतिक दलको पूर्वाग्रह साध्ने टोलीका केही पात्रहरूले रविलाई सिद्ध्याउनको लागि हिजो बस अरू कसले गर्छ, अरूको किन आवश्यक थियो?
ए दलका आसेपासेले, दलकै झोले कार्यकर्ताहरूले।
किनकि सबै कारागारबाट भाग्दा केही भएन।
हो,
रवि कारागारबाट श्रीमती या त पार्टी सभापति उपसभापतिलाई बुझाउँदाखेरि चाहिँ त्यहाँ ठुलै चाहिँ हङ्गामा र चाहिँ ठुलै चुनौतीको विषय देखाउनु पर्थ्यो। जो कारागारभित्र सुरक्षाको लागि बसेको पात्र, जो कारागारभित्र आफै असुरक्षित भएको ठाउँमा उसलाई भिडमा निकालिदिने काम गर्दा चाहिँ तत्कालीन सरकारका जिम्मेवार पर्सनहरूले ठिक गरे। रवि लामिछाने बल्ल कसैको सहारा र सहयोगमा त्यहाँबाट बच्न सफल भएर चाहिँ घर पुगे। उनी चाहिँ ठुलो अपराधी भए, ठुलो सङ्ख्यामा चाहिँ उनले कैदीहरू बन्दीहरू भगाए, जो भित्र भएकाले कसरी भगाउँछन्?
होइन, गलत हो यो, भ्रम हो यो, रवि लामिछानेलाई बदनाम गर्ने खेल हो यो।
सबैभन्दा पहिला रवि लामिछानेलाई हरेक एङ्गलबाट बदनाम गर्नका लागि आज पनि केही गिरोहहरू सक्रिय छन्, त्यति मात्रै हो। जबसम्म रवि लामिछाने निष्ठाको राजनीति गर्दै यहाँसम्म आए, सक्रियताको राजनीति गर्दै जुन पाटोमा चाहिँ राजनीति गरिरहेका छन्, भावी बागडोर सम्हाल्ने र नेतृत्व यो देशको हाँक्न सक्ने पात्र पनि रबि नै हुन्। त्यसकारणले न त काङ्ग्रेस एमाले माओवादीको सातो गएर चाहिँ रविको विरुद्ध लागिरहेका छन्, अन्यथा त के छ त? काङ्ग्रेसको भाग रविले लुटेका होइनन्, एमालेको भाग लुट्न गएका छैनन्, माओवादीको भाग खोसेका होइनन्, राप्रपाको भाग लिन गएका होइनन्।
हो हो हो।
आफ्नो कर्म र कर्तव्य निर्वाह गर्दै सक्रिय राजनीति गर्दा सचेतनाको चाहिँ आह्वान, पहिचान र चाहिँ जिम्मेवारीको चाहिँ विचार विमर्श सम्प्रेषण गर्दैमा चाहिँ रविलाई यत्रो खेदो खन्नुपर्ने कारण
होइन, अस्ति सिंहदरबारमा आउँदा पनि उनी अनुहारमा निकै चमक धमक हँसिलो रसिलो हुँदै आए। उनी कति पनि विचलित छैनन्, निराश छैनन्, किन यो देखिरहेछ रविको अनुहारमा अझै उज्यालो किन?
रविलाई एउटा कुरो चाहिँ के हो भने ठुलै दैविक शक्ति रहेछ। म त यसलाई के भन्छु भने जो कारागार बसे, 4 दिन कारागार बस्न पाएको छैन, हस्पिटल जानुपर्ने, हस्पिटल भर्ना हुनुपर्ने, डाक्टर अनिवार्य चेक जाँच भइरहनु पर्ने, भिआइपी सुविधा लिनुपर्ने, हरेक टाठा बाठाको चाहिँ अघि पछि लाएर चाहिँ उपस्थिति हुनुपर्ने, यिनलाई कसैलाई भेट्नु पनि नपर्ने, कोही सुविधा पनि नचाहिने, हस्पिटल पनि जानु नपर्ने, हरेक कुरा चाहिँ पचाउन सक्ने चाहिँ ज्याद्रो ठुलो चाहिँ साहसी आँट भएका चाहिँ
हो हो, भिआइपी सुविधा लिने मान्छे जस्तोसुकै दुःखमा पनि उनी निराश हताश नहुने होइन?
नहुने रहेछन्।
हो
हेर्नुहोस् त, उनलाई केही डरै छैन, केही चिन्तै छैन, केही कुनै मतलबै छैन, एकदम आशावादी।
हो, एकदमै आशावादी देखिन्छन् उनी।
भोलि म यो सम्भार मै हुँ, भोलि परिवर्तन म पक्कै छ।
भन्नाले यसको प्रमाण भनेको उनी निर्दोष छन् भन्ने कुरा उनी विश्वस्त भएर यो ढङ्गको अनुहारमा चमक देखिया हो।
एउटा कुरो त के भने ढुक्कै छ त, निर्दोष भन्ने कुरामा त सुरुमा कुनै बेला तपाईँको मिडियाबाट पहिलोचोटि बोल्दा तपाईँ हामी दुइटैलाई फोन आएको कुरो त सर्वविदितै छ नि त, होइन र?
हो हो
कसैले हप्काउँदा हामी पचाएर बोलिदिने मान्छे त हामी पनि हो नि त।
हो
रबि लामिछानेलाई अन्याय गर्यो यो यो कारणले भनेर कारणसहित बुझाइसकेका छौँ र पटक पटक त्यसलाई प्रमाणित गर्नको लागि त प्रहरी प्रशासनले पनि प्रमाणित गरिदियो, अदालतले पनि प्रमाणित गरिदियो, हरेक ठाउँबाट। त्यो मात्र नभएर सिआइबीले आफैले छानबिन गर्दाखेरि पनि जो चेकको सिग्नेचर नक्कली भन्ने कुरा त प्रमाणित गरिदिएकै हो नि त।
ओहो,
भनेपछि धेरैवटा आधार र प्रमाण छन् कि रबि लामिछाने निर्दोष भन्ने। त्यस कारणले पनि रबि निर्धक्क ढुक्कले हिँडिरहेका छन् जस्तो मलाई लाग्छ।
मान्छे रविलाई त्यस्तो मुद्दा लाग्नुपर्ने अवस्था होइन, फसाइएकै हो उनलाई। पार्टीले पनि अहिले विस्तारित बैठकबाट रविलाई प्रतिशोध साधिएको हो। अघिल्लो केपी ओली सरकार र यो सुशीला कार्की सरकारमा केही फरक परेन, व्यवहार उस्तै देखियो। भन्ने हिसाबले अहिले पनि राज्यले रविमाथि अलिकति व्यवहार त्यति सामान्य गरिरहेको छैन भन्ने हो,
अहिले रबि लामिछानेलाई अहिलेको सरकारले प्रतिशोध साध्यो भन्दा नि अघिल्लो सरकारले साधेको प्रतिशोधको निरन्तरतालाई कार्यान्वयन गराउनको लागि चाहिँ केही ब्युरोक्रेसीका पात्रहरू अहिले पनि सक्रिय भएको देखिन्छ।
निरन्तरता भयो अहिले। होइन, गृहमन्त्री ओमप्रकाश अर्यालले हुन त अलिकति ऋषि धमलामै अन्तर्वार्ता दिएको विषयमा रबि र बालेनको सहकारी हुन सक्छ भन्दा रविको नामै सुन्न चाहनु भएन। किन हो अहिलेको गृहमन्त्री रबि विरुद्ध अलिकति त्यति राम्रो उहाँले त्यो दृष्टिकोण राख्नु भएको रहेनछ?
एउटा के हो भने रबि लामिछानेको विरुद्ध यिनै ओमप्रकाश अर्याल लागे अथवा अर्को ओमप्रकाश अर्याल लागे भन्ने कुरो भएन। पुरानो भिडियो लिएर आएर, पुराना कुराहरू लिएर आएर ओमप्रकाश अर्याललाई फोन गरे विषय लिएर गएर एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिँ नि गलत भाष्यहरू निर्माण गर्दै गलत भिडियोहरू प्रचार गरियो।
हो
जहाँसम्म ओमप्रकाश अर्यालले भन्नुभएका कुराहरू रविजीले पनि मिडिया भेट्ने बित्तिकै जे पायो त्यही बोल्नु भएन, त्यहाँ प्रक्रियागत मुद्दा चलिरहँदाखेरि के आवश्यक छ भन्ने खालको मात्रै अभिव्यक्ति दिएकालाई नै लिएर ओमप्रकाश अर्याललाई पनि गाली नगरौँ, किनकि गृहमन्त्री अहिलेका जो जेनजी समूहबाट परिवर्तित अन्तरिम सरकारका चुनाव गराउन र केही देशमा सुशासन कायम गर्न वैकल्पिक एउटा स्वतन्त्र पात्रको रूपमा खडा भएको सरकारको प्रतिनिधित्व गर्ने पात्रले कति गाली गर्दा कति भन्दा केही फरक पर्छ कि पर्दैन भन्नुभन्दा पनि दुवै पक्षले एकले अर्कालाई गाली गर्नु अथवा एकले अर्कालाई चाहिँ होची अर्याली देखाएर कसैलाई अपमान गर्नु राम्रो कुरो होइन।
हो
सबैलाई एकै दर्जाले हेर्नु पनि हुँदैन। रबि लामिछानेको पक्षमा सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले पक्कै पनि सकारात्मक ढङ्गले हेर्छन् र हेर्नुपर्छ।
त्यो व्यवहार देखाउनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
हजुर
हजुर। अहिले अब बालेन शाहले अस्तिको जुन ढङ्गको स्ट्याटस लेखे नि अश्लील विवादित भन्ने हिसाबले आधी घन्टा बित्दा नबित्दै उनले हटाए पनि, रासपालाई नि याफ डट डट लेखेका छन्, रासपालाई नि घृणा गरेका छन् उनले।
हजुर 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 हजुर
अब बालेनलाई कसरी हेर्नुभयो तपाईँले? बालेनप्रति ठुलो आशा भरोसा थियो नेतृत्व गर्छन् होला भनेको, तर उनी खै हेर्नुहोस् त, यो उनले नै अनुमोदन गरेको यो सरकार सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस गर्दा असाध्यै परिपक्व निर्णय गऱ्यौँ जेनजी भाइ बहिनीहरू भन्ने बालेन खोइ त फागुन 21 गते अब निर्वाचन 3-4 महिना छ, तर उनी दल खोलेर आउने साँठगाँठ पनि देखाएका छन्, कुलमानसँग मिल्ने कुरा गरिरहेका छन्, बरु दल मिलाउन।
हजुर हजुर हजुर।
मान्छे बालेनको विषयमा त्यो स्ट्याटस त्यसरी लेख्नु, नेतृत्वको लागि अघि नसर्नुले अब बालेन नेपालको राष्ट्रिय राजनीतिको केन्द्रमा रहेर काम गर्छन् भन्ने विश्वास छैन होइन? अब
होइन, केन्द्रीय राजनीतिमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै बालेन शाहले राजनीति गर्छन्, यो एकदम अहिले गर्छन्।
कहिले गर्छन्?
एउटा कुरो के हो भने दल खोल्नु, दलमा जन्मिनु र दलमा गएर दलको दलदलमा फस्नु नै राजनीति होइन।
अनि स्वतन्त्र भएर त कहाँ कसरी हुन्छ त?
आफै स्वतन्त्र भएर स्वतन्त्र विचारले स्वतन्त्र विचारको प्रेरक भएर अगाडि बढ्दा पनि राजनीतिक सफल हुन्छ, सफल गर्न सकिन्छ। जो बालेन मन मस्तिष्कबाटै स्वतन्त्र भएका नागरिक हुन्। बालेन मन मस्तिष्कबाट स्वतन्त्र भएका थिएनन् भने बालेन बालेन हुँदैन थिए र काठमाडौँका मेयर पनि हुँदैन थिए। राजनीतिक दलको घेराबन्दीमा चौतर्फी ठुलो शक्तिको विरोधमा सक्रिय भूमिका निर्वाह गर्दै काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक सहर र इतिहासकै नमुना सहर बनाउन लागि परेका बालेनलाई अहिले पनि चौतर्फी घेराबन्दी छ भने उनले लेखेको स्ट्याटसको विषयमा त्यति ओहो चौपटै भयो भनेर बुझ्नुपर्छ जस्तो मलाई लाग्दैन।
होइन, लुसिफर भने डार्क उत्पत्ति भयो विदेशबाट परिचालित भन्ने हिसाबले अरूले भनेर आरोप लगाएपछि होइन म कसैको एजेन्ट होइन भनेर सबैलाई देखाइदियो उनले, त्यही हो त्यो।
यो हो, बास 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 देखाइदिए। म कुनै कसैले भन्छ रासपामा आइसके भन्छ, कसैले भन्छ एमाले भइसके भन्छ, कसैले चिनको भन्छ, कसैले कहिले भारत कहिले अमेरिका भन्दै गर्दा म तिमीहरू कसैको पनि होइन, देख्यौ म अहिले पनि स्वतन्त्र छु भनेर उनले त्यो स्ट्याटस मार्फत आफूलाई अझ स्वतन्त्र।
कसैले चिनको दलाल, कसैले भारतको दलाल, अमेरिका दलाल जनाउनु खोज्यो। तर एउटा स्थानीय सरकार प्रमुख भएर त्यो ढङ्गको शब्द प्रयोग गर्नु राम्रो हो त?
एउटा उनले त्यो शब्द प्रयोग गर्दा गलत भयो, नराम्रै भयो भन्नेले त्यो शब्दलाई बन्देज लगाउने हो कि सार्वजनिक गरेर चाहिँ अझ विज्ञापन गरिदिने हो त? विज्ञापन गर्नेले चाहिँ राम्रो गरे त? प्रचार गर्नेले चाहिँ राम्रो गरे त? उसले त के गरेको थियो त्योभन्दा बढी त मैले गरेँ भनेर चाहिँ हल्ला गरिदिने त? सबैभन्दा पहिला यो देशको शासन सत्ता चलाएर सत्ता छोडेर भाग्नुपर्ने भएका दलका नेता कार्यकर्ताले त हाम्रो जिम्मेवारी कति हो र हामीले कति गलत गरेछौँ भनेर बुझ्न सकेनन्। बुझ्न बरु बल्ल लास्ट लास्टमा आएर अहिले चाहिँ गगन थापाले बुझेछन्, हामीले ठुलो गल्ती गरेछौँ। न्यायालय भागभन्डा गरेर, अख्तियार भागभन्डा गरेर, ब्युरोक्रेसीमा चाहिँ राजनीति भागभन्डा लगाएर, होइन विपक्षमा भए पनि भागभन्डै, सत्ता पक्षमा भए पनि भागभन्डा गरेर गल्ती गरेछौँ, अब हामी सचिनुपर्छ। अलिकति बरु सुध्रेछन् है, थोरै चाहिँ गगन थापा अब सुध्रेछन् भन्ने चाहिँ बजारीकरण हुन थालेको छ।
ए गगन थापा चाहिँ सुध्र्दैछन् त्यसो भए
अनि हो नि त, गल्ती गरे स्वीकारेपछि त अलिकति सुध्रे हो नि त।
हो। अब धरानका मेयर हर्क साम्पाङले स्वयं संस्कृति पार्टी खोले होइन, अब चुनाव प्रचारमा पनि उनी हिँड्न थालिसकेका छन्।
हजुर हजुर हजुर
पूर्वतिर त खर्लपै हर्क साम्पाङले खाइसक्यो, अब हर्क साम्पाङ बाहेक कोहीको अब यहाँ दाल गल्नेवाला छैन, अब एकोहोरो हर्क साम्पाङमय भइसक्यो पूर्व भन्ने हिसाबले चर्चा हुन थालेको छ। स्वयं संस्कृति पार्टी उनले घोषणा गरिसकेका छन्, निर्वाचन आयोगले पनि दलको मान्यता दिएर उनलाई चुनाव चिन्ह पनि प्रदान गरिसकेको अवस्था छ।
हजुर।
भनेपछि अब हर्क साम्पाङको विकल्प छैन अब पूर्वतिर।
म एउटा कुरो चाहिँ के भन्छु भने हर्क साम्पाङ धरानका मेयर जो राष्ट्रिय राजनीतिमा प्रवेश गरेर त्यो पनि श्रम संस्कृति पार्टीका सभापति भएर अगाडि बढेका पात्रलाई पूर्वबाट उदाएर पश्चिमसम्म गएर चाहिँ फेरि उदाउनको लागि चाहिँ सुझाव दिन्छु। जो एक टुक्रा बस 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 पर्छ, त्यो एउटा सुझाव दिन्छु भने अर्को चाहिँ हर्क साम्पाङ अब धरानका मेयर नभएका कारणले र देशभरिको
देशव्यापी अब तीव्र गतिमा अगाडि बढ्नु पर्यो। पार्टीको अध्यक्ष भइसक्नु उहाँ संसदीय पार्टीको
पार्टीका अध्यक्ष र चाहिँ देशभरिका नेता भएको कारणले कम्तीमा नेतृत्व गर्ने भूमिका निर्वाह गर्दै नेताले गर्नुपर्ने कर्तव्य निर्वाह गर्नको लागि चाहिँ संयम र धैर्य हुँदै अगाडि बढ्नको लागि चाहिँ सुझाव र सल्लाह दिन्छु हर्क साम्पाङलाई।
भनेपछि उनले आँट गरे देशको बागडोर सम्हाल्ने, देशको नेतृत्व लिने होइन।
एउटा यस्तो हो, इच्छा शक्ति हुनु नराम्रो कुरो होइन। अब सफल र असफलका कुरा गर्दै जाने हो भने विश्वको हरेक क्षेत्रबाट देखिँदै आएको छ, हेरिँदै आएको छ र भोगिँदै आएको छ।
त्यो तफसिलका कुरा भए।
सबै सडकमा दौडिनेहरू गन्तव्यमा चाहिँ नि फर्स्ट भएर गएका रेकर्ड कम छन्।
हो
जो दौडमा भागै नलिने मान्छे त असफल होला नि त, तर सफल हुनका लागि दौडमा भाग लिएका छन्।
हो।
उनी गन्तव्यमा 1 नम्बर हुन्छन् या त 3 नम्बर हुन्छन् या त 5 नम्बर हुन्छन्, उसको कर्मको फल हो। तर दौडमा भाग लिए उनलाई धन्यवाद।
कस्तो देख्नु भएको छ पूर्वतिर हेर्नुहोस् त, आमसभामा हजारौँ मान्छेहरू उनको आमसभामा सहभागी भएको छन् होइन।
हजुर हजुर हजुर।
अब उनले अब के छ, राम्रो मत ल्याउने जस्तो देख्नु भएको छ, कस्तो देख्नु भएको छ अवस्था हेर्नुहोस् त?
सबैभन्दा अहिलेको अवस्थामा हर्क साम्पाङ जसरी सक्रिय राजनीति गर्दै अगाडि बढेका छन्, उनले पहिला त मत कस्तो आउने भन्दा पनि आफूले मत बटुल्नको लागि भूमिका कस्तो निर्वाह गर्ने भन्ने कुरामा चाहिँ बढी चाहिँ सक्रिय हुनुपर्छ भन्ने मैले बुझेको छु।
राम्रै मत आउला जस्तो देखिन्छ हेर्दाखेरि।
अब उहाँ सक्रियतामा भर पर्ने कुरा हो, त्यो सबैलाई समेटेर सक्रियतामा भर पर्ने कुरा हो।
भन्नाले के जातिवादी पार्टी भन्न खोज्नुभयो तपाईँ?
होइन होइन होइन, अब जातिवादी त म के भन्छु भने सबैभन्दा हामी 21औं शताब्दीका कुरा गर्ने अनि फेरि जातिवादी कुरा गर्ने होइन। सबैलाई चाहिँ हामी मानव जाति मात्रै हो है भनेर चाहिँ भन्नुपर्ने बेलामा जातिवादी तर्क होइन। समाजलाई परिवर्तन गर्न सनातन संस्कार र संस्कृति चाहिँ जोगाउँदै यथास्थितिलाई चाहिँ परास्त गर्दै हिजोको चाहिँ नि संस्कार र संस्कृतिलाई बचाउँदै हामी सक्रिय भूमिका गर्न एकै ठाउँमा एउटै मालाबाट उभिनु पर्नेमा त्यहाँ जातिवादी कुरा चाहिँ नगरौँ, गर्नु हुँदैन र गरे भने पनि उनी आफै असफल हुन्छन् जस्तो मलाई लाग्छ।
उभिनु पर्यो। कतिपयले हर्क साम्पाङ घमण्डी एकोहोरो स्टार मात्रै लेख्छन् भन्छन्, तपाईँको चाहिँ के छ यसमा विचार?
अब मैले पटक पटक भन्ने गरेको छु, हर्क साम्पाङका केही स्ट्याटसहरू चाहिँ अलि क्षुद्र र अलि गाली सहितका आउँछन्। त्यस्ता कुराहरू चाहिँ अब केन्द्रीय नेतृत्वमा आइसकेका कारणले यस्ता कुराहरूलाई रोक्नुपर्छ भन्ने मलाई लाग्छ।
अलिकति संयमित धैर्य हुनु पर्यो होइन।
हजुर।
अस्ति रविको बारेमा नि स्टार लेख्नुभयो, त्यसमा के छ तपाईँको कमेन्ट?
अब यस्तो छ, रविलाई सबैले माया मात्र गर्नुपर्छ र हर्कले पनि रविको पक्षमा किन बोलेनन् भनेर मेरो तर्क हुँदैन। रबि एउटा यो देशको आमूल परिवर्तन गर्न सक्ने संवाहक भएर अघि बढिसकेका पात्र हुन्, उनको विरोध गरेर सफल हुन सक्नुहुन्न। त्यसकारणले रबि जस्तालाई चाहिँ समेट्दै सबैलाई एउटै मालामा उन्ने प्रयास गर्नुहोस्, त्यसबाट मात्रै सम्भव होला भन्ने चाहिँ सुझाव दिन चाहन्छु।
हजुर, कार्की आयोगले अब रविको बयान त लियो, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयान ल्याएको छैन।
हजुर।
कार्की सार्की आयोगमा के म जाने, त्यस्तो आयोग छ हामी चिन्दैनौँ, केपी ओली जस्तो मान्छे त्यस्तो कुरो कुरो बयान दिन जान्छ भनेर भन्नुभएको छ। के छ यो बयान? ओली लेखकको नि बयान कार्की आयोगले लिन सक्ला अथवा लिन खोज्दा बोलाउँदा आउला कि नआउला, कस्तो देख्नु भएको छ?
एउटा कुरो चाहिँ के हो भने कार्की आयोगले रमेश लेखक, केपी ओली र तत्कालीन अवस्थामा सबैजना जो जो थिए पदमा उनीहरूको बयान लिनुपर्छ।
हो,
लिनको लागि र दिनको लागि जो सम्बन्धित पात्रहरू पनि जानुपर्छ। रह्यो म जान्न म दिन्न भन्दा त कानुन मान्ने कि नमान्ने, विधिको शासन मान्ने कि नमान्ने र गृह प्रशासनले पनि त्यसमा त्यही अनुसारको जिम्मेवारी वहन गर्नु।
मान्छे पक्राउ गर्न सक्छ होइन, पक्राउ पर्न सक्छ, पक्राउ गरेर भने पनि बयान गराउन।
अब त्यो त अनि अब एक महिना हिजो उहाँहरूले नियुक्ति गर्नुभएको आइजिपीको अवधि बस बस हजुर बस अवधि, उहाँको अवधिभरि उहाँले केही नगर्नु होला, नयाँ आइजिपी आएपछि त नछोड्नु होला फेरि।
हो, अब 26 गते सकिँदैछ, कार्तिक 26 गते, 2-4 दिन मात्रै बाँकी छ अब। हो, त्यस्तै तयारी तपाईँले भने जस्तै अब सरकारको तयारी, जो आइजिपीले ओली र लेखकलाई पक्रेको छ नि त उनीलाई नियुक्त गर्ने भन्ने हिसाबको तयारी छ भन्ने कुरा आएर।
हजुर।
जहाँसम्म लाग्छ ओली र लेखकलाई पक्रिनको लागि आइजिपी नै चेन्ज गर्न लाग्यो भन्ने सवालमा चाहिँ अब नियम र कानुनले दिएको आइजिपी नै आउने हो, त्यसलाई चाहिँ आउने आइजिपीले पक्राउ गर्छ गर्नुपर्छ भन्ने भन्दा पनि जो उच्च स्तरीय छानबिन समितिले बोलाएको पात्र बोलाएपछि उपस्थिति हुनुपर्छ, त्यो बेला जो पर्छ पर्छ।
हजुर, अब चन्द्रकुबेर खापुङ अहिलेको आइजिपी हुन्छ, उहाँले के भन्नुभएको छ भने प्रहरीले आफ्नो भएको हतियार, आफूले सँग भएको हतियार चलाउँदै नचलाउने, बोकेको हतियार चलाउँदै नचलाउने, प्रहरीले बलै प्रयोग नगर्ने, सार्वजनिक सम्पत्ति जोगाउन बल प्रयोग नगर्ने भने चाहिँ प्रहरी भन्ने सङ्गठनै खारेज गरिदिए भइहाल्थ्यो नि भन्ने कुरा गर्नु कसरी हेर्नु? अर्को कुरा गृहमन्त्री र प्रधानमन्त्री, त्यति बेलाको प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले आदेश दिनुभएको थिएन गोली चलाउनु भन्ने कुरा गर्नु, त्यति बेला फिल्ड कमान्डरहरूले नि त्यो गोली चलाउने अवस्था आयो भन्ने उहाँले तर्क गर्नुभयो, यसलाई कसरी हेर्नु?
हजुर, सबैभन्दा पहिला संसद भवनमा नियता विद्यार्थी निशस्त्र जाँदा चाहिँ अवस्था त्यस्तो आएर गोली चल्यो।
हो।
24 गते सबै सरकारी सम्पत्तिहरू र चाहिँ जो सांस्कृतिक भवनहरू चाहिँ जलाउने बेलामा उहाँहरूको गोली चलाउने र आफै स्वतःस्फूर्त हतियार चलाउने मान्छे चाहिँ कहाँ जानुभएछ? त्यतिखेर आदेश कसले दिएछ नचलाउनको लागि?
हो।
अघिल्लो दिन बच्चा मार्नलाई आदेश कसले दियो? भोलि बेर संरचना भत्काउँदा र जलाउँदाखेरि नजलाउनको आदेश चाहिँ कसले दियो? फेरि त्यस्तो खालको चाहिँ तर्क गर्न पाइन्छ।
प्रहरी महानिरीक्षक
अनि एउटा अर्को दोस्रो कुरो चाहिँ के हो भने,
आइजिपीले नि सिधा ठाडो आदेश दिएर गोली चलेको भन्ने समाचार नै आयो।
एउटा कुरो के हुन्छ भने देश र जनतालाई भ्रममा राख्नको लागि र चाहिँ नेता जोगाउनको लागि गरिएको तर्क हो कि जस्तो लाग्छ मलाई।
के छ, आइजिपीलाई कारवाही गर्नुपर्ने हो त?
किनकि नत्र प्रहरी हो त्यो भोलि
बयानका लागि बोलाउनु पर्ने उहाँलाई? उहाँले त अनुसन्धानमा सहयोग गरेन भने 500 जरिवाना पनि काट्यो आयोगले भन्ने कुरा आइरहेको
अब त्यसपछि अब कारवाही सुरु होला, अहिले 500 जरिवाना होला, फेरि भोलि कारवाही सुरु होला। कुरो के हो भने यो देशको शासन सत्ता जसले चलाएको थियो, जसले सम्हालेको थियो, उसको नेतृत्वमा सरकार चल्थ्यो, उसकै नेतृत्वमा गृह प्रशासन चल्थ्यो।
हो।
यदि गृह प्रशासन उसको नेतृत्वमा चल्दैन थियो र चलेको थिएन भने जतिखेर चाहिँ विद्यार्थीहरू संसद भवनको गेटमा पुग्दाखेरि हतियार चलाउने अधिकार कसले दियो, अनुमति कसले दियो? र सिंहदरबार जलाउँदै गर्दा हतियार नचलाउनु र चाहिँ हतियार थन्क्याइदिनु भनेर चाहिँ अधिकार आदेश कसले दियो? त्यस कारणले नेता जोगाउन नखोजियोस्, आफ्नो कर्तव्य जोगाउन खोजियोस्। प्रहरी सङ्गठनलाई बदनाम गर्नको लागि र प्रहरी सङ्गठनभित्र पनि फुट ल्याउनको लागि यस्तो खालको भूमिका खेलियो भने यो राम्रो हुँदैन।
हजुर, यहाँ वैकल्पिक शक्तिहरू भनिराख्दाखेरि बालेन, हर्क, रबि एकअर्कामा मिल्ने जस्तो देखिएन।
हजुर
कुलमान घिसिङको नेतृत्वमा पनि पार्टी खोल्ने भनिराखेको छ, कस्तो देख्नु भएको छ तपाईँले चाहिँ यी वैकल्पिक शक्तिहरू मिल्नुपर्छ अथवा मिले राम्रो हुन्थ्यो कि अथवा आफ्नै ढङ्गले अगाडि बढे पनि केही फरक पर्दैन?
हजुर, मलाई लाग्छ अहिले तत्कालीन अवस्थामा सबै स्वतन्त्र सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा जम्मा भएर काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठुला दलहरूलाई पन्साउनको लागि अथवा असफल बनाउनको लागि र चाहिँ वैकल्पिक शक्तिहरू सक्रिय भएर पावरफुल भएर जो भ्रष्टाचार, अन्याय, अत्याचार र विकृति विसङ्गतिको अन्त्य गर्नको लागि सबै एक ठाउँमा आउनुपर्छ। त्यसका लागि चाहिँ बालेन, कुलमान, हर्क, गोपी लगायतका स्वतन्त्र उम्मेद्वार जो जो थिए, स्वतन्त्र पात्रहरू जो थिए, स्वतन्त्र अभियन्ताहरू जो थिए, ती सबै एक ठाउँमा आउनुपर्छ।
रवि,
आउनको लागि चाहिँ म आग्रह गर्छु सबैलाई।
यो सरकारले निर्वाचन गराउन सक्ला?
यस्तो निर्वाचन भएन भने सरकार त फेरि शून्यमा जान्छ नि त। सरकार शून्यमा गइसकेपछि फेरि त्यसपछिको विकल्प भनेको के हो?
होइन, यो केपी ओलीले त भन्दैछन्, केपी ओलीले त भन्दैछन् यो अदालतले अहिले जस्तो संसद विघटन भएको विषयमा पनि त्यसका विरुद्ध पनि सर्वोच्च अदालत रिट परेको छ र कारण देखाउ आदेश जारी भएको छ।
समय सारेर हजुर,
यो अदालतले यदि संसद पुनर्स्थापना गरेन भने राष्ट्रपति रामचन्द्र पौडेलले जसरी संसद विघटन गरेर गल्ती गर्नुभयो त्यो सच्याउनुपर्छ। अदालतले गरेन भने रामचन्द्र पौडेलले राष्ट्रपतिले संसद पुनर्स्थापना गर्नुपर्छ भन्नुभएको छ, यो सम्भव छ?
रामचन्द्र पौडेलसँग त्यो अधिकार छ? संसद विघटन सुन्नुहोस् न, सरकार छोडेर
उहाँले गल्ती गर्नुभयो, उहाँले सच्याउनुपर्छ भन्ने तर्क गर्नुभयो। अदालतलाई पनि अदालतले गरेन भने अर्कोले गर्छ भनेर अदालतकै निर्णय विरुद्ध गएको जस्तो पनि भनेर कतिपयले भने।
त्यो त सुन्नुहोस् न, कसैले अब मेरो अनुकूलमा भएन भने म अदालत मान्दिनँ भन्न पाइन्छ?
अदालतको अवहेलना हुन्छ त्यसो भए होइन?
अरूले गर्दाखेरि चाहिँ अदालतको विरुद्ध बोल्नु हुँदैन, मानहानि हुन्छ। दलका नेताहरूले चाहिँ अदालतको विरुद्ध जे बोले पनि हुन्छ। त्यस कारणले
म्हणजे अदालतले त पुनर्स्थापना गर्नै पर्छ भन्ने हिसाबले दबाब दिनुभयो उहाँले होइन?
हो गरेन भने खबरदार भने जस्तो गर्नुभयो, तर त्यो हुँदैन। पक्कै पनि 21मा चुनाव हुन्छ। समय 21मा सम्भव भएन भने तिथिमिति सारेर भए पनि यही सरकारबाट चुनाव हुनुपर्छ।
अर्को विकल्प छैन।
छैन होला, सरकार फेरिन सक्छ फेरि, तर चुनाव बेगर चाहिँ अर्को विकल्प छैन। देश शून्यमा जान्छ।
हस्, महत्त्वपूर्ण संवाद, धन्यवाद पराजुली।
हस्, धन्यवाद, नमस्कार।